हस्पिटलमा छौँ हामी। अनि छोरालाई चाहिँ ब्लड टेस्ट गराउनु पर्ने भयो क्या। अनि मेरो छोराले आफै रोप्छु भनेर रोप्दैछ है। पारा ल्यायो है, कति क्युट गरेर रोपेको हौ आमामा। यो त अहिले खानु हुँदैन त, हेर्नु नि, जति बेला पायो त्यति बेला औषधि खान्छु भनेर। हाई गाइस, हिजो नि हस्पिटल त लगेर आएको कि, तर सिटामोल मात्रै दिनुभएको थियो। अनि बेलुका सिटामोल खुवाइकन सुताएको र पनि राति त यस्तो ज्वरो आएको होइन, बाफ्रे। हेर्नु नि, ब्लुटुथ कनेक्ट गरेको रे, अनि खिच्दैछ, देखिँदैछ त। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि म चाहिँ सन्चै छु, मेरो छोरा चाहिँ सन्चो छैन। अनि तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आजको न्यू डे पनि सुरुवात भइसक्यो। आज चाहिँ हामी एकदमै ढिलो उठ्यौँ आमा छोरा, किनभने रातभरि छोराले चाहिँ सुत्नै दिएको थिएन नि त, उसलाई ज्वरो आएर, ज्वरो आइरहेछ, त्यही पनि राति उठेर कम्प्युटर चलाउँछु भनेर कमरैमा गीत लगाइदिएर नाचेर धुमचक्कर गरेको मेरो छोराले। अनि राति नै औषधि खुवाएर सुताएर अनि फेरि बिहान 6 बजी उठेर धामी अङ्कललाई बोलाएर फुकेर अनि बिहान 8 बजी उठ्दा त निकै फ्रेस भइरहेको थियो, तर केही खानु मानिराखेको छैन मेरो छोराले। अनि अहिले चाहिँ म खाना बनाउन लागिरहेको छु। खाना चाहिँ बसाइसकेको छु, 9:30 भइसक्यो। अनि मैले चाहिँ यहाँ भिन्डी, अनि त्यसपछि मस्यौरा, अनि यहाँनिर आलु उसिनेको छु कि, आलु उसिनेको छु। अनि तिनवटा मिक्स गरेर चाहिँ म ग्रेभी बनाउँछु अनि मिठो मिठो खाने हो है। के गर्ने खै माया औषधि खाइरहेछ र पनि ज्वरो, औषधि खाइरहेछ र पनि ज्वरो घट्दैन त हौ। के भएको? यत्रो ज्वरो आइरहेछ र पनि फुर्ती न फुर्ती देखाएको छ। अब कतिखेर माम पकाउनु बेबी? म भरे। ए हुन्छ, अब तिमी भिडियो हेर्दै बस्ने ल, मामु माम पकाउने होस्, साया भिडियो हेर्दै बसिगर्ने। हाँची अहिले भनेको त हाँची। ल अब छोरालाई चाहिँ म भिडियो देखाउँछु। अचारको लागि डल्ले खुर्सानी अनि टिमुर पिस्दैछु। यहाँ चाहिँ अब एकछिनमा टमाटर पकाएर लगाउने हो। मैले चाहिँ यहाँ अघि नै मस्यौरालाई चाहिँ तारेर निकालिसकेको छु। अनि आलु अघि फ्राई गरेँ, अनि भिन्डी पनि लगाएर अब एकछिन छोपेर एकछिन भिन्डी पाकिसकेपछि अनि मस्यौरा लगाएर रस लगाउने हो। अनि अचारको लागि चाहिँ मैले यहाँ टमाटर उसिन्दैछु, उसिन्दैछु भन्दा पनि तेल लगाएरै फ्राई गर्दैछु, पकाउँदैछु। अब चाहिँ अचार पिस्नुपर्ने हुन्छ गाइस। टोमेटो पनि पाक्यो, यसरी पिस्ने हो नि। अचार पनि भयो, अचार पनि भयो। अनि यता चाहिँ ग्रेभी पनि हुन लाग्यो। अब थोरै तातो पानी लगाएर चट्टसँगले एकचोटि उमाल्ने हो। खाँदा त यत्तिकै मिठो हुन्छ कि, तर आज सुप चाहिँ अरू दालहरू बनाइन नि त, सो मैले चाहिँ है हल्का रस लगाउने जमर्को गरेको छु। यतिको रस भयो भने चाहिँ दामी हुन्छ। तर यो तरकारी चाहिँ तिनजनालाई बढी हुन्छ, भरे पनि उब्रिनु नै पर्यो। अब एकछिन उमालेर छोडिदिने, अनि त्यसपछि पाक्छ मेरो तरकारी। ल है गाइस, मेरो चाहिँ तरकारी पनि पाक्यो। गाइस, मेरो चाहिँ नि अरू बानी खत्तम भए पनि यो फुल स्याहार्ने बानी चाहिँ मलाई साह्रै राम्रो लाग्छ क्या, आफैलाई फुर्काएको क्या।
मेरो छोराले चाहिँ तुलसी चुट्दै चुट्दै खाँदैछ, हेर्नु न, तुलसीको पात। म चाहिँ यता हुँदै यो फुल गाडिदिनु पर्यो। यो जिन्दगी हो दुई दिनको। यहाँ रोप्ने, यहाँ रोपिदिने। हुँदैन हौ आफै, तपाईँ त जान्दैन तिमी। यस्तो छ नि यो। मामुलाई छोड्नुहोस् भन्नुपर्छ। मामु छोड्नुहोस् भन्नु। आफै रोप्छु अरे यहाँ नि। कसरी आफै रोप्छ हेरौँ ल। मेरो छोराले आफै रोप्छु भनेर रोप्दैछ है। पारा ल्यायो है। कति क्युट गरेर रोपेको हौ आमामा। यसो गर्नुपर्छ, यसो गर्नुपर्छ अनि यहाँ लाउनुपर्छ। हो, अब पुर्नुपर्छ। आमुनी। Thank you छोरा। क्या मजाको देखिन्छ हौ यो चाहिँ, सधैँ तपाईँहरूलाई देखाइराख्नु मन लाग्छ क्या। मलाई चाहिँ मनपर्छ है गाइस, तपाईँहरूलाई चाहिँ मनपर्छ कि पर्दैन थाहा छैन। खाना पनि खाइसक्यौँ गाइस, अब भाँडा माझ्नु बाँकी छ। म चाहिँ एकैछिन भाँडा माझिहाल्छु। भाँडा पनि माझिसकेँ, अब चाहिँ सुँगुरलाई चारो दिन जाने। चारो चाहिँ खाइसकेको छैन। अनि तिमीहरूको हल्ला चाहिँ के हो? हँ? बाफ्रे बाफ्रे, अब चाहिँ उत्रै उत्रो भइसक्यो है डल्लेहरू। चारो पनि मजाले खाँदैछ। यस्तो घाम लागेको छ हेर्नु न, तिल तिल घाम लागिरहेको छ। अब चाहिँ घर जाउँ है त। आज सायाङलाई फेरि हस्पिटल लानुपर्ने। खाना खाएर सुँगुर चारो दिएर अनि म चाहिँ कपडाहरू धोएँ। यहाँ छोरा चाहिँ के गर्दैछ, मेकानिक हुँदैछ। एक बाल्टी लुगा धोएको छु कि म चाहिँ चारो खोज्नु जानु पर्यो भनेर यो खासमा लिएर आएको। चारोहरू चाहिँ यही फर्सीहरू काट्ने भनेर, तर यसो हेरेको घाम लागिरहेको थियो। अनि मैले चाहिँ पहिला लुगा धुनुपर्छ है भनेर लाग्यो। अनि मैले चाहिँ लुगा धोएँ, अब सुकाउँछु ल। यतापट्टि चाहिँ पुरानो लुगाहरू राख्छु। कपडा पनि सुकाइसकेँ। यस्तो घाम लागेछ, कस्तो मजाको दिन भएको छ हेर्नु न। हामी चाहिँ खाना खाइसकेर पनि अनि सुँगुरलाई चारोमा खोजेँ। अनि छोरा चाहिँ सुतिरहेको थियो। अब फेरि ज्वरोले उसलाई चाहिँ छोडेकै छैन कि, अनि उसलाई चाहिँ फेरि हस्पिटल लाँदैछु। आज त शनिबार, ओपिडी पनि खुल्ला हुन्न, त्यही पनि इमर्जेन्सीमा उसलाई चाहिँ देखाएर फेरि आउने। आज चाहिँ शनिबार, धनकुटा बजार पनि बन्द हुने दिन हो। मेडिकलहरू चाहिँ ओपन हुन्छ अलवेज। हामी चाहिँ धनकुटा हस्पिटल पनि आइपुग्यौँ। अब इमर्जेन्सीमा चाहिँ छोरालाई चेक गराउने। इमर्जेन्सी चाहिँ यता है। यो प्रयोगशालामा चाहिँ अब सायाहाङको ब्लड टेस्ट गराउने हो। ब्लड चाहिँ झिक्न मान्ने हो कि होइन, डरले म पो मरिसक्यो। रिपोर्ट चाहिँ 2 घन्टा पछाडि आउने भएकोले गर्दा हामी चाहिँ तल गयौँ खाजा खान। सायाहाङलाई मोमो चाहियो अरे, अनि मोमो लिएर जाने हामी चाहिँ। मोमो छ, छ रहेछ। डराउँदै पनि छ यस्तो गर्ने। छोरा चाहिँ यहाँ मोमो खाँदैछ गाइस, हाम्रो छोरा, हाम्रो सायाहाङ मोमो खाँदै हुनुहुन्छ।
म चाहिँ यहाँ चटपटे खान लागिरहेको छु। सायाहाङ चाहिँ लाखे हेर्छु भनेर मैले यहाँ चार चौतारामा लिएर आएको छु। यहाँ एभोकाडोको स्ट्याचु अगाडि ऊ चाहिँ हेर्दैछ। सायाहाङ, के हेर्नु भएको? हेलो। म चाहिँ यहाँ छोराको रिपोर्ट लिन आएको कि रिपोर्ट चाहिँ अझै बाँकी नै रहेछ, प्रिन्ट भएको रहेनछ, प्रिन्ट गरिदिँदै हुनुहुन्छ, एकछिन वेट गर्छु। अहिले चाहिँ हामी ड्याडी र ड्याडीसँग आएको नि त छोरालाई लिएर। ड्याडीलाई नछोडेर नमानेर अनि ड्याडीसँग हामी चाहिँ हस्पिटल आएको। यो रिपोर्ट लिएर अब डक्टरलाई चेक गराएर अनि के भएको अनि मात्रै थाहा हुन्छ। त्यो अनुसार डक्टरले चाहिँ औषधि दिनुहुन्छ अनि हामी चाहिँ घर जान्छौँ। फुपालाई नछोडेर अघि ब्लड निकाल्दा त यस्तो रोएन छोरा म त। रिपोर्ट त आयो तर केही पनि छैन, नर्मल छ अरे। अनि नर्मल औषधिहरू चाहिँ दिनुभएको छ। औषधि अब चाहिँ लिने पालो अनि घर जान्छौँ हामी। हामी चाहिँ घर पनि आइपुग्यौँ। अनि छोराले चाहिँ मोमो खाँदैछ अघिकै बाँकी रहेको मोमो चाहिँ यतै बोकेर आएको थियो नि त, अनि खाँदैछ। ए खाइ नसकेर छोडेर पनि यता पप भन्दै हिँडेर पप लिन हिँडिसक्यो हो। मिठो रहेछ नि है, हो भन नि त। फेरि मोमो खानु बस्यो है छोरा। मोमो पप मोमो पप खाने ल। म चाहिँ यहाँ कुखुरालाई चारो लगाउनु पर्यो। ए कुखुराहरू यहाँ अल्छी सरी बसिरहेछ, जाँगर छैन है कुखुराको। पानी पनि सकिन लागेछ। कति फोहोर पारेर खाएको पानी पनि। हँ? खाऊ है खाऊ। फ्यान बत्ती बालेर आइसक्यो। अनि ऊ कम्प्युटर हेर्ने अरे, कम्प्युटर चलाउने अरे। अब ऊ कम्प्युटर चलाइन्जेल चाहिँ म खाना बनाउँछु। अनि सुँगुरलाई चारो पनि दिनु छ। उसको बाबा चाहिँ गाडी सर्भिस गर्न जानुभएको छ, ढिलो आउनुहुन्छ नि त। सो म चाहिँ अब खाना बनाउन जान्छु है त। छोरालाई चाहिँ यसरी कम्प्युटरमा छोडिराखेर बिगार्ने हो कि के गर्ने हो, अब जेसुकै गरोस्। मामु मामु पकाउने, तिमी यहाँ कम्प्युटर हेरेर बस्नु ल, बुबु खाने अनि हस्। खोइ हस् भनेको। अँ। साथीहरू, अब चाहिँ म खाना बनाउँछु। छोराले चाहिँ एकदमै दिइरहेको छैन क्या खानाहरू बनाउनको लागि। अनि उसलाई चाहिँ यतैपट्टि कम्प्युटर लिएर राखेर अब म चाहिँ खाना बनाउन लागिरहेको छु। सो मेरो भिडियो चाहिँ अन्त गर्न चाहन्छु। अनि यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मनपर्छ भने चाहिँ लाइक पनि गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानु होला भन्दै bye bye, see you next vlog, भोलि भेटौँला।